तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई।
राम्रो गीत गाउँछेस्, अलिक माथि नै पुग्छेस् होला जस्तो अलिक हुन्छ आफूलाई, अरूले भन्दाखेरि आफूलाई पनि अलिक इन्ट्रेस्ट हुन्छ गानामा, अनि सबैले राम्रो छ भन्नुहुन्छ।
हिउँनी टेकौला आगो नि छोला, तपस्या गर्नु परे त्यो पानी गरौला।
होइन, अब अहिले 12को क्लास पनि चलिरहेछ, पढाइ पनि भइरहेछ। अब मम्मी पनि विदेशबाट आउने भन्नुहुँदैछ, अनि अब आफै लिएर जान्छु अर्को वर्ष भन्नुभएको छ।
छाती चिरी देखाऊ कि कहिले काहीँ मलाई पनि।
नमस्कार, म नवगायिका सुमिना प्रसाई। मेरो यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
हजुर, सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल टिभी हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूमा हार्दिक नमस्कार। र आज प्रतिभाहरू खोज्ने क्रम, प्रतिभाहरूलाई अगाडि ल्याउने क्रम र प्रतिभाहरूलाई यहाँहरू समक्ष पुर्याएर उहाँहरूलाई प्रोत्साहन दिने आजको एउटा अर्को श्रृङ्खलामा हामी आज फेरि झापामा छौँ र हामीसँग हुनुहुन्छ भर्खरै सङ्गीत क्षेत्रमा पाइला चाल्दै गर्नुभएकी नवगायिका सुमिना प्रसाई बहिनी हुनुहुन्छ आज हामीसँग। र आज हामी उहाँका गीतहरू सुन्नेछौँ, उहाँसँगको अन्तरङ्ग कुराकानी गर्नेछौँ, उहाँको साङ्गीतिक जीवनको बारेमा पनि कुराकानी गर्नेछौँ। र दर्शकहरूलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँहरूले अहिलेसम्म यो वेब नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बहिनीको गीतहरू कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, प्रतिक्रिया दिनुहोला, ताकि तपाईँहरूको प्रतिक्रियाले उहाँलाई भोलि अझ साङ्गीतिक जीवन अगाडि बढाउनको लागि सहयोग पुग्नेछ। अब हामी फटाफट बहिनीसँग कुराकानी सुरु गर्छौँ, अगाडि बढाउँछौँ। स्वागत छ बहिनीलाई वेब नेपाल टिभीमा।
धन्यवाद। मेरो नाम सुमिना प्रसाई, म झापा झिलझिलेबाट हो। म भर्खरै यो सङ्गीत क्षेत्रमा प्रवेश गर्न गइरहेको छु। म सिक्दैछु सङ्गीत, एक महिना जति भयो मैले सिक्न थालेको।
सुरुमा तपाईँबाट हामी एउटा गीतै सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ हामीलाई?
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घुटिएर हात पाउ झरी जाउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी। Thank you.
हजुर, एकदमै मिठो गीत सुनाउनु भयो बहिनीले हामीलाई। र तपाईँले यो सङ्गीत क्षेत्रमा आउनको लागि चाहिँ अब कोबाट प्रेरणा प्राप्त गर्नुभयो, कसरी म सङ्गीत क्षेत्रमा आउँछु भन्ने कुरा चाहिँ तपाईँले सुरुमा कसरी आउनुभयो सङ्गीत क्षेत्रलाई माया गर्नको लागि?
होइन, अब पहिला डान्स पनि गर्थेँ, गीत पनि गाउँथेँ, तर अब यस्तो नेपाल आइडलहरू आयो, नेपाल आइडलहरू हेर्न थालेँ, अनि हुन्छ अब यहाँनिर भजन कीर्तनमा पनि अलिअलि लाग्न थालियो, अनि सबैले स्वर राम्रो छ, त पनि राम्रो गाउँछेस् भन्न थाल्नुभयो। सबैबाट प्रेरणा पाएँ। अब अरूले राम्रो छ स्वर भनेपछि आफूलाई पनि अलिक इन्ट्रेस्ट हुन थाल्यो गाउनमा, त्यही भएर।
त्यही भएर अब सङ्गीतमा पनि अब विभिन्न क्याटेगोरीहरू छ, विभिन्न जनरहरू छ होइन, जस्तो क्लासिकल भयो, सेमी क्लासिकल, पप भयो, त्यस पछाडि अब लोक पपहरू पनि आएको छ, लोकगीत पनि आएको छ। तपाईँको जन चाहिँ कुन हो, कस्तो खालको क्याटेगोरी विशेष गरी मनपर्छ तपाईँलाई?
म क्लासिकल पनि गाउँछु, पप गाना पनि गाउँछु, मलाई दुइटै मनपर्छ।
दुइटै जनलाई अगाडि लिएर जान चाहनुहुन्छ तपाईँ।
हजुर।
अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा चारजना हुनुहुन्छ, भाइ, म अनि मम्मी अनि बाबा।
मम्मी बाबाहरू कता हुनुहुन्छ अहिले?
मम्मी बाबाहरू आउट कन्ट्री हुनुहुन्छ, अहिले कतारमा हुनुहुन्छ।
दर्शकहरूलाई म के पनि फेरि पनि अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँको स्वर कस्तो लाग्छ यहाँहरूले हेरिराख्नु भएको छ। उहाँ भर्खरै सङ्गीत क्षेत्रमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ र भर्खरै म्युजिक क्लास पनि जोइन गर्नुभएको छ उहाँले। र उहाँको गीत सुनेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट, सेयर जस्तो तपाईँहरूले लाग्छ बहिनीको स्वर त्यस्तै प्रतिक्रिया दिनुहोला। र हाम्रो च्यानललाई पनि नयाँ प्रतिभालाई हामी यसरी अगाडि लिएर आउँछौँ। तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र तपाईँको गाउँ ठाउँ समाजमा कुनै यस्ता अरू पनि प्रतिभाहरू छन्, कुनै नौलो घटना छ, कुनै नौलो विषयवस्तु छ जसलाई तपाईँ समाजमा अगाडि लिएर आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क यही भिडियोको पहिलो कमेन्टमा पनि छ, डिस्क्रिप्सनमा पनि छ। र तपाईँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूको भिडियो हामीले प्रस्तुत गर्दा तपाईँहरूले कुनै शुल्क तिर्नु पर्दैन। हामी तपाईँहरू समक्ष आएर तपाईँहरूको प्रतिभालाई लिएर आउनेछौँ भन्दै अब बहिनीको गीत चाहिँ फेरि हामी अर्को गीत पनि सुन्नेछौँ। हुन्छ, सुरु गर्नुहोस्।
कहिले झरी कहिले झरी तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। हिउनी टेकौला आगो नि छोला, तपस्या गर्नु परे त्यो पानी गरौला, तिम्रै लागि हो भने ज्यानी दिदिउँला, तिम्रै लागि हो भने ज्यानी दिदिउँला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानी दिदिउँला।
पढाइ चाहिँ कहाँ पुर्याउनु भयो?
हजुर, अहिले 12मा स्टडी गर्दैछु।
टुवेल्भमा स्टडी कहाँ पढ्नुहुन्छ तपाईँ?
यहीँ लालझोडा नै पढ्दैछु।
यहीँ लालझोडा पढ्दै हुनुहुन्छ। अनि पढाइ र यो सङ्गीतलाई सँगसँगै लिएर जानको लागि अलिकति गाह्रो पनि हुन्छ होला, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
अब टाइम त मिल्दैन, बिहान कलेज जानुपर्छ, र पनि एकछिन एकछिन अब गानाहरू अलिअलि बेलुका, दिउँसो अलिअलि अनि बेलुका।
तपाईँ सङ्गीत क्षेत्रमा लाग्दै हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँको यहाँ वरिपरि छरछिमेकी अनि कलेजको साथीहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँलाई?
राम्रो गीत गाउँछेस्, अलिक माथि नै पुग्छेस् होला जस्तो अलिक हुन्छ आफूलाई, अरूले भन्दाखेरि आफूलाई पनि अलिक इन्ट्रेस्ट हुन्छ गानामा, अनि सबैले राम्रो छ भन्नुहुन्छ।
सबैले राम्रो छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ। हजुर, निश्चय पनि नव प्रतिभाहरूलाई हामीले हौसला दिनुपर्छ। र हामी धेरै कुराकानी नगरिकन आज बहिनीको गीत सुन्नको लागि नै आएका छौँ। आज हामी झापामा छौँ दर्शकहरू, र फेरि पनि हामी बहिनीको अर्को गीत नै सुन्नेछौँ। अबको पालोमा चाहिँ तपाईँ हामीलाई कुन गीत सुनाउनुहुन्छ?
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना छिक्छ एकान्तमा, निन्द्रामा सपना भई, बतासे गाउँछ मोहनी गीत मायाको कथा भई। फुकाउन खोज्छु बाडोली लाग्छ मन यो चञ्चल भई, हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। धन्यवाद।
हजुर, एकदमै मिठो गीत फेरि पनि सुन्यौँ हामीले बहिनीको आवाजमा। र अब बहिनीसँग कुराकानीकै क्रममा छौँ हामी र बहिनीलाई साथ सपोर्ट हौसलाको पनि जरुरी छ। तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, बहिनीको आवाज कस्तो लाग्छ, बहिनीले सुनाउनु भएको गीतहरू कस्तो लाग्छ, कृपया सम्पूर्ण दर्शकहरूले तल कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मान्छेहरू बिच पुग्न सकोस् बहिनीको प्रतिभा। र अब जस्तो सङ्गीतमा तपाईँ लाग्दै हुनुहुन्छ, तपाईँको बुवा बाबा मम्मी बाहिर आउट अफ कन्ट्री हुनुहुन्छ होइन, के भन्नुहुन्छ अहिले अब सङ्गीतलाई होइन पढाइलाई चाहिँ टाइम दिनुपर्छ छोरी भन्नुहुन्छ कि कस्तो छ उहाँहरूको सपोर्ट चाहिँ तपाईँलाई?
होइन, अब मलाई पनि गाउन मनपर्छ, सबैजनाले राम्रै भन्नुहुन्छ। अनि अब पढाइ पनि पढ्दैछु, गाना पनि गाउँदै गर, पढ्दै गर, पढाइ चाहिँ नबिगार गानाको कारणले भन्नुहुन्छ। फर्स्टमा पढाइ अनि त्यसपछि गाना।
फर्स्टमा पढाइ त्यस पछाडि गानालाई प्रायोरिटी दिनुपर्छ भन्नुहुन्छ, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई। हुन्छ, फेरि पनि अब हामी अर्को एउटा गीत सुन्नेछौँ बहिनीको आवाजमा, फेरि पनि एउटा गीत सुनाइदिनुहोस्।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाइ आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म।
हजुर, अहिले हामीले बहिनीको आवाजमा फेरि पनि अर्को मिठो गीत सुन्यौँ, सायद यो गीत अलिकति पप जोनको पनि थियो होला। र तपाईँ चाहिँ अहिले अब विभिन्न रियालिटी सोहरू पनि आएको छ नेपालमा होइन, जस्तो अब नेपाल आइडल भयो, भोइस अफ नेपाल छ, किन यसपालि चाहिँ जानु भएन तपाईँ?
होइन, अब अहिले 12को क्लास पनि चलिरहेछ, पढाइ पनि भइरहेछ। अब मम्मी पनि विदेशबाट आउने भन्नुहुँदैछ, अनि अब आफै लिएर जान्छु अर्को वर्ष भन्नुभएको छ। अब अहिले गाना पनि सिक्दैछु, अनि त्यही भएर।
भनेपछि तपाईँको चाहिँ नेपाल आइडलको लागि अब आउने प्रतिस्पर्धाको लागि the voice of नेपालको लागि पनि तयारी हुनेछ अर्को वर्षको लागि।
हजुर।
दर्शकहरू, निश्चय नै यो आवाजलाई हाम्रो सुमिना प्रसाई बहिनी, झापा झिलझिले निवासी बहिनी सँग छौँ आज हामी यति बेला, र उहाँलाई अर्को साल तपाईँ पनि the voice of Nepal अर्थात् नेपाल आइडलमा पनि देख्न सक्नुहुन्छ। हामी आशा गरौँ उहाँको प्रतिस्पर्धा रहनेछ र बहिनीलाई साथ सपोर्ट हौसलाको जरुरी अहिलेदेखि नै छ। त्यसैले जति सक्नुहुन्छ उहाँको यो प्रतिभालाई धेरैभन्दा धेरै मान्छेहरू बिच पुर्याइदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। र अब बहिनीसँग हामी फेरि पनि अर्को गीत नै सुन्नेछौँ, किनभने हामी उहाँको प्रतिभालाई तपाईँहरू समक्ष अगाडि लिएर आउनको लागि नै आएका छौँ आज तपाईँहरू समक्ष। र फेरि पनि एउटा गीत अब हाम्रो बसाइको आज बसाइको अन्त्यमा बहिनीको एउटा आवाज फेरि एउटा गीत सुनौँ हामी।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊ कि, छाती चिरी देखाऊ कि मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। धन्यवाद।
हजुर, बहिनीसँग हामीले कुराकानी गऱ्यौँ, बहिनीको गीतहरू पनि सुन्यौँ र अब दर्शकहरूलाई फेरि पनि के जानकारी गराउन चाहन्छौँ हामी भने नयाँ नौला प्रतिभाहरूलाई हामी खोजेर यहाँहरू समक्ष लिएर आउनेछौँ। देश मेचीदेखि महाकालीसम्म रहनुभएका प्रतिभाहरू खोज्ने क्रम हाम्रो जारी छ र सूचना तथा मनोरञ्जनको साथी वेब नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र बहिनीले आज सुनाउनु भएको गीतहरू यहाँहरूलाई कस्तो लाग्यो, बहिनीले के के कुरामा सुधार गर्न सक्नुहुन्छ, अर्थात् बहिनीलाई भोलि भविष्यमा अझ राम्रो गायिकाको रूपमा देख्नको लागि यहाँहरूको तर्फबाट सुझाव के रहन्छ त्यो निश्चय नै तल कमेन्ट गरिदिनु होला। र बहिनीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ वेब नेपालको टिमबाट आज हाम्रो लागि समय दिनु।
हजुर, धन्यवाद।